बिङ रेस्पोन्सिबल भन्ने टपिकमा हो कि उत्तरदायी हुनु भन्ने विषयमा, टेकिङ रेस्पोन्सिबिलिटी भन्ने विषयमा अथवा बिङ रेस्पोन्सिबल उत्तरदायी हुनु भन्ने विषयमा म तपाईँलाई केही कुरा बताइराखेको छु। अनि मैले हिजो प्रार्थना गर्दै गर्दाखेरि नेहेमियाको किताबमा केही खण्डहरूबाट केही कुराहरू सेयर गर्नको लागि मलाई अगुवाई भयो। अनि यहाँनिर नेहेमिया 1:1-7 म तपाईँहरूको बिचमा पढ्छु। सबैभन्दा पहिला हकल्याहका छोरा नेहेमियाको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसानमा थिएँ, तब मेरा दाजुभाइहरूमध्येका एकजना हनानी र अरू कोही मानिसहरूसँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रोएँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरो परिवारको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालना नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। हामीले नेहेमिया 1 verse 1 to 7 हामीले पढ्यौँ। नेहेमिया 1:1-7 सम्म हामीले पढ्यौँ। यहाँनिर जुन घटना नेहेमियाको पालोमा यरूशलेममा घटेको थियो, सुन्नुहोस् है, यरूशलेममा त्यतिखेरको समयमा के हुन्थ्यो भन्दाखेरि अगाडि नै मोशाले दिएको व्यवस्था अनुसार यदि इजरायली जातिले चाहिँ त्यो व्यवस्थालाई पालना नगरेर परमेश्वरदेखि उनीहरूले आफ्नो मन अरूतिर फर्काइसके पछाडि र उनीहरूले आफ्नो जीवन चाहिँ पापतर्फ फर्काइसके पछाडि जहिले पनि इजरायलीहरूको जीवनमा परमेश्वरको दण्ड आउने गर्थ्यो। अनि योपल्ट पनि उनीहरूले साह्रै परमेश्वरलाई रिस उठाएको कारणले गर्दा, परमेश्वरको आज्ञाहरूलाई भङ्ग गरेको कारणले गर्दाखेरि, व्यवस्थालाई भङ्ग गरेको कारणले गर्दाखेरि इजरायली जातिहरू चाहिँ अरू नै जातिको एउटा अधीनमा पर्नु पर्यो। इजरायल जातिलाई कसैले निर्वासनमा लगे अथवा त्यसलाई के भन्छ, एक्जाइल भन्छ, उनीहरूलाई के भन्छ, भिन्नै देशले त्यतिखेरमा कैद गरेर लगे भनौँ न, कैद गरेर लगे। अनि त्यो कैद गरेर लगिसके पछाडि त्यो कैदकै अवस्थामा दानियलहरू जन्मिएको कुरा हो। दानियलहरू जन्मिएको त्यो कैदको अवस्थामा। अनि यरूशलेमबाट सबै इजरायलीहरूलाई कैद बनाएर आफ्नो दास बनाएर उनीहरूले लगे। अनि पछि त्यो 70 वर्ष उनीहरूलाई 70 वर्षको कैदको कुरा भएको थियो, अगमबानी अगाडिबाट भएको थियो। अनि त्यो 70 वर्षको कैदबाट फर्किसके पछाडि अनि त्यस पछाडि त्यो समयमा पनि उतै रहेको थियो नेहेमिया चाहिँ। नेहेमिया चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि, जब म राजधानी सुसानमा थिएँ भन्छ। राजधानी सुसान भन्ने ठाउँमा अर्कै देशको एउटा सुसान भन्ने प्रान्तमा चाहिँ ऊ राजधानीमा यो नेहेमिया भन्ने मान्छे चाहिँ त्यतिखेरको समयमा राजालाई मद टक्राउने, राजालाई दाखरस दिने व्यक्तिहरूको एउटा मुखिया थिए अथवा त्यो व्यक्तिहरूको एउटा हाकिम थिए ऊ। अनि त्यो व्यक्ति चाहिँ महलमा थिए, त्यो व्यक्ति चाहिँ एकदमै राम्रो पोस्टमा थिए, ओहदामा थिए। उसको जीवनमा उसलाई कुनै पनि कुराको के थिएन, अभाव थिएन। त्यो व्यक्तिलाई कुनै पनि कुराको अभाव थिएन। तर समस्या चाहिँ के भयो भन्दै गर्दाखेरि उसले त्यो आफ्नो देशको विषयमा चाहिँ चासो गर्थे। यो मान्छेले चासो गर्दो रहेछ कि त्यो व्यक्तिलाई आउनु बित्तिकै तब मेरा दाजुभाइहरूमध्ये एकजना हनानी र अरू कोही मानिसहरूसँग यहुदाबाट आइपुगे। यहाँ के भन्छ, मेरा दाजुभाइ मध्येका एकजना हनानी र अरू कोही मानिस यहुदाबाट आइपुगे। मैले यरूशलेममा र कैदबाट बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। त्यो समयमा चाहिँ अब के भन्नु, अर्को उपाय थिएन, त्यतिखेर फेसबुक थिएन हो कि, सायद चिठी लेखेर पठाउनु साह्रो। अनि उनीहरू चाहिँ त्यो व्यक्तिहरू चाहिँ यरूशलेमबाट फर्केर त्यो ठाउँमा सुसान प्रान्तमा आइपुग्दै गर्दाखेरि त्यहाँको हालखबर सोधेछ। आजको भन्दा तुको तु भइहाल्थ्यो होइन, विश्वमा के घटना भइरहेको छ एकैछिनमा भइहाल्छ। अनि त्यो घटना घटेको बेलामा चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ यरूशलेमको अवस्था चाहिँ आजको नेपालको अवस्था जस्तै भएको रहेछ। सुन्नुहोस् है, यरूशलेमको अवस्था चाहिँ आजको नेपालमा जे भएको छ त्यस्तै ठ्याक्कै त्यस्तै अवस्था भएको रहेछ। अनि यहाँ के भन्दैछ भन्दाखेरि तिनीहरूले मलाई भने निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ, साह्रै दुःख र निन्दा सहनु परेको छ। सुन्नुहोस् है, अनि के भएको छ भन्दाखेरि यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू चाहिँ आगोले नष्ट पारिएको छ भन्छ यहाँनिर। जसरी आज पनि अब नेपालको अहिले तपाईँले हेर्नुभयो भने नेपालको अवस्था के भएको छ भन्दाखेरि सिंहदरबारदेखि लिएर संसद भवनदेखि लिएर सर्वोच्च अदालत सबै जलेको छ। अघि यहाँको विभिन्न यो अहिले विभिन्न ठाउँको नगरपालिकाको कार्यालयहरू जलेको छ। इभन यहाँसम्मकै कति ठाउँमा त वडाध्यक्षसम्मको घर जलाएको छ अरे। त्यो समयमा पनि त्यो खबर नेहेमिया भएको बोक्यो। मूल ढोका त्यतिखेर यरूशलेम चाहिँ अहिले पनि पर्खालले घेरिएको एउटा सहर हो, अहिले पनि त्यहाँ पर्खाल छ। अनि त्यहाँ के भयो भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के भएछ भन्दै गर्दाखेरि चाहिँ पर्खाल भत्काइएको छ। अब पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। पर्खाल पनि भत्काइएको छ, त्यसको मूल ढोकाहरू पनि आगोले नष्ट पारिएका छन्। भन्नुको मतलब चाहिँ सजिलैसँग शत्रुहरूको एक्सेस त्यहाँ हुनेवाला छ। कुनै पनि व्यक्ति आएर यरूशलेमलाई आक्रमण गर्न सक्छ, यरूशलेमको मान्छेहरूलाई धुलोपिठो पार्न सक्छ। त्यति मात्रै नभएर उनीहरूले चाहिँ त्यो सबै परिस्थितिको कारणले गर्दाखेरि निन्दा सहनु परेको छ भन्दैछ। हाम्रो जातिले, त्यहाँको मानिसहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। अनि आज तपाईँ र मेरो हो कि आज यो सिंहदरबार जल्यो हो कि विभिन्न कुराहरू जल्यो, त्यहाँभित्रको सबै कुराहरू जल्यो, तर त्यस पछाडि के हुने रहेछ भन्दाखेरि जब हाम्रो सुरक्षाको कुराहरू चाहिँ एकदमै ध्वस्त हुन्छ, नष्ट हुन्छ, तब हामीले दुःख बेसी पाउनु पर्ने रहेछ। सुन्नुहोस् है, अब दुःखको दिन अहिलेको भन्दा बेसी आउनु सक्ने सम्भावना छ, किनभने हाम्रो सबै कुराहरू ध्वस्त भएको छ, सबै कुराहरू नष्ट भएको छ, त्यहाँसम्म कि मूल ढोकाहरू पनि नष्ट भएको छ। भन्नुको मतलब चाहिँ ढोकाले जहिले पनि लिडरसिपलाई जनाउँछ, अगुवालाई जनाउँछ। त्यतिखेर चाहिँ ढोका ढोकै थियो, तर हामीले आत्मिक रीतिले हेर्ने भने चाहिँ त्यो गेट्स भनेको चाहिँ जहिले पनि लिडर्स हो। आगोले नष्ट पारेको छ। अहिले कुनै पनि लिडर्सहरू, जो पनि लिडर्सहरू जसले यो देशलाई यहाँसम्म ल्याइ पुऱ्याए, जसले यो देशलाई विभिन्न किसिमको संविधानदेखि लिएर हरेक कुरा यो अहिलेको के भन्छ गणतन्त्रसम्म ल्याइ पुऱ्याए, उनीहरूको क्रेडिबिलिटी खतम भएको छ, उनीहरूको पोस्ट खतम भएको छ, सायद उनीहरूको सबै कुराहरू नै खतम भएको छ। अहिले यसो विचार गर्दै गर्दाखेरि हाम्रो देश अप्ठ्यारो ठाउँमा पुगेको छ। अब यहाँनिर कुरा के भइराखेको छ भन्दै गर्दाखेरि चाहिँ नि, अब यो सबै कुरा हुँदै गर्दाखेरि यहाँनिर यसरी भनेको छैन कि यरूशलेममै भएको मान्छेहरूले चाहिँ विलाप गरे, रोए र परमेश्वरसँग प्रार्थना गरे भनेको छैन। तर यरूशलेमदेखि बाहिर टाढोमा सुसान भन्ने प्रान्तमा काम गरिरहेको, सुखशैलमा बसेको एकजना नेहेमियाले चाहिँ त्यो सुन्नु बित्तिकै के भनेको छ त्यस पछाडि भन्दै गर्दाखेरि, यो समाचार सुनेपछि बसेर म रोएँ। त्यो व्यक्ति चाहिँ बसेर, अहिले म तपाईँलाई, हामी सबै मण्डलीलाई, प्रभुको जनहरूलाई हामीले एउटा हामी आफैले आफूलाई चुनौती लिनुपर्ने कुरा चाहिँ के छ भने नि, हामी जो साँचो परमेश्वरलाई चिन्ने मान्छे, हामी यरूशलेमभित्रै छौँ, हामी चाहिँ हाम्रो देशभित्रै छौँ। सायद आज टाढो टाढो हो कि विदेशमा बसेर काम गर्ने नेपालीहरूको मन रोइराखेको होला हो कि, तर हामी चाहिँ यहाँनिर त्यो देखेर नि, फेसबुक हेरेर हो कि हाम्रो मन कतिको रोयो। सबैभन्दा ठुलो कुरा हाम्रो देश जल्यो, हामी प्रभुमा आयो हो कि। मैले एउटा आज तपाईँलाई आत्मिक कुरा सँगसँगै एउटा सोसियल कुरा पनि, देशको राष्ट्रको विषयमा पनि केही कुरा मैले बताउनुपर्छ। किन भन्दै गर्दाखेरि हामी विश्वासीहरू भनेको चर्च आउनु जानु, आउनु जानु मात्रै होइन, हाम्रो एउटा रेस्पोन्सिबिलिटी छ, राष्ट्रको लागि पनि हाम्रो एउटा उत्तरदायित्व छ, समाजको पनि हामी उत्तरदायित्व छ, किनभने हामी एउटा देशको नागरिक हो, एउटा समाजको एउटा सदस्य हो। त्यो कारणले गर्दा हाम्रो समाजप्रति पनि उत्तरदायित्व हुने रहेछ अनि देशप्रति पनि हाम्रो उत्तरदायी हुने रहेछ। यो नेहेमियालाई आफ्नो हुँदो भइगएको थियो, नेहेमिया आफ्नो ठुलो ओहदामा पनि थियो, तर पनि यो समाचार आफन्तहरू जल्दै गरेको देखेर ऊ बसेर रोए भनेको छ। अनि आज पनि हामीले अघि यो कुरा सुनेर, यो कुरालाई अस्ति हामी प्रार्थना गऱ्यौँ, काठमाडौँमा हामी मिलेर प्रार्थना गऱ्यौँ, अनि यो कुरा सुनेर हरेक एक एकजना व्यक्ति आज हामी क्रिस्चियनहरू। यो मान्छेले मान्छे खोजिरहेन, ऊ आफै बसेर रोए। अनि म आजको मण्डलीलाई पनि भन्न चाहन्छु, यो अवस्थाले हामीलाई कतिको रुवायो, यो अवस्थाले हामीलाई कतिको चुनौती दियो कि हाम्रो पेट भरेपछि, हो कि हामी सही सलामत भएपछि, हाम्रो नानीहरू सबै कुरा ठिक ठाउँमा भएपछि हामी सन्तोक भयो कि हाम्रो देश जलेको कारणले गर्दा, हाम्रो मानिसहरू, हाम्रो नानीहरू मरेको कारणले गर्दाखेरि, हाम्रो देशमा आगो लागेको कारणले गर्दाखेरि हामी पनि बसेर त्यसरी नै रोयौँ कि रोएनौँ? हामी त्यसरी नै बसेर हाम्रो हृदयमा चोट लाग्यो कि लागेन? हाम्रो मन दुख्यो कि दुखेन? हाम्रो मन फाट्यो कि फाटेन? यदि यो अवस्थामा हामी थिएनौँ भनेदेखि चाहिँ हामी एकपल्ट फेरि पनि हामीलाई आफूले आफूलाई हेर्ने बेला आइपुगेको छ। आफूले आफूलाई फेरि पनि सोच्ने बेला आइपुगेको छ। आफूले आफूलाई जिउँदो छु कि भन्ने कुरा, मेरो मोरल रेस्पोन्सिबिलिटीप्रति म जिउँदो छु कि मेरो मानवता अहिले पनि जीवित छ भन्ने कुरामा हामीले सोच्ने बेला भएको छ। किनभने हामी स्वार्थको पराकाष्ठ पुग्यो भनेदेखि चाहिँ हामी अरू के के हुँदैछ हामीलाई वास्ता हुँदैन प्रियहरू, हामीलाई वास्तै हुँदैन। मेरो हुँदो भइगएको छ भर्सक, यो साह्रै देश भएन भने देशै छोडौँला बरु भन्ने अवस्थामा हामी पुग्छौँ। त्यही कारणले गर्दाखेरि मैले यो नेहेमियाको किताब पढ्दै गर्दाखेरि नि मलाई एकदमै हृदय छुयो, हृदयमा भूकम्प गएको जस्तै भयो। म त्यो बेला के गर्दै थिएँ, ला के के हुँदैछ भन्दै फेसबुक मात्रै हेर्दै थिएँ कि त्यो समाचार जलेको देखेर मेरो मन रुँदै थियो, मेरो हृदय टुक्रिँदै थियो। हो कि किनभने एउटा क्रिस्चियनको लागि नि त्यो सबै कुरा हुँदा गर्दाखेरि नि जाने ठाउँ छ, अरू कसैको जाने ठाउँ छैन भने पनि हामी जीवित परमेश्वरलाई जान्ने मान्छेको चाहिँ जाने ठाउँ छ, जहाँनिर बसेर हामी रुन सक्छौँ, जहाँनिर बसेर हामीले अन्तर्विन्ती गर्न सक्छौँ, जहाँनिर बसेर हामीले प्रार्थना गर्न सक्छौँ प्रियहरू। आमेन, हालेलुया। यो के भन्दैछ भन्दाखेरि नि बसेर रोएँ र के भन्दैछ भन्दा म केही दिनसम्म विलाप गर्दै रहेँ भनेछ। केही दिनसम्म, एक दिन मात्रै होइन, एकछिन मात्रै होइन, केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ भनेको छ। अनि यो प्रार्थना गर्दै के के गरे तपाईँले हेर्दै जानुहुन्छ नि। लास्टमा उसले प्रार्थना, म तपाईँलाई 6 अध्यायमा उसले गरेको रेस्पोन्सिबिलिटी लिनु भन्ने कुरा नि के भनेछ भने त्यहाँपछि म पढ्दै जान्छु। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर र महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। राम्रो सुन्नुहोस् है। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना, रात दिन तपाईँलाई, अरे दिनमा पनि रातमा पनि उसले प्रार्थना गरेछ। रात दिन तपाईँलाई मैले गरेको विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। परमेश्वरलाई भन्दैछ मैले रात दिन गरेको प्रार्थना, छोटो यहाँ दिएको छ तर उसले प्रार्थना चाहिँ रात दिन गरेको रहेछ। तपाईँले सुन्नुहोस् र कान खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीले पाप गरेका छौँ, गरेका पाप म स्वीकार गर्दछु। उसले के भन्दैछ, तपाईँको विरुद्ध हामी सबै इजरायलीहरूले गरेको पाप म स्वीकार गर्दछु, म र मेरो पिताको घराना पनि त्यसका दोषी छौँ। यहाँनिर सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि रेस्पोन्सिबिलिटी लिने भन्ने कुरा नि, यहाँ उसले के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ नि, म र मेरो पिताको घराना पनि त्यसको दोषी छौँ, दोषी छौँ भन्दैछ। भन्नु मतलब यो देश यस्तो हुनुमा, यरूशलेमको पर्खाल भत्किनुमा र मूल ढोकाहरूमा आगो लगाइनुमा, आज हाम्रो मानिसहरूले निन्दा सहनुमा र दुःख भोग्नुमा म पनि त्यसको दोषी छु र मेरो पिताको घराना पनि हामी दोषी छौँ। तर आजको समस्या के छ भन्दाखेरि म यसो विचार गर्दैछु, फेसबुक यसो हेरिहिँड्छु म, हो कि, अनि युट्युबतिर म्याक्सिमम् अहिले यो समस्या ल्याउने चाहिँ विशेष व्यक्ति कसैलाई पन्साएको म देख्छु, हो कि, फल्नाले गर्दा देश यस्तो भयो, हो कि, ढिस्काने, यो देशको कुरा मात्रै होइन, घर बिग्रियो भने पनि त्यही हुन्छ, मण्डली बिग्रियो भने त्यही हुन्छ, अर्कोलाई पन्साएर अर्को ओबानो हुन्छ। यहाँ राम्रो सुन्नुहोस् है, घरमा बिग्रियो भने कि बुढी बिग्रियो, बुढीले गर्दाखेरि घर बिग्रियो भन्छ कि बुढाले गर्दा घर बिग्रियो भन्छ कि छोराछोरीले, आफूले गर्दा मैले गर्दा भन्ने मान्छे यहाँ हुँदैन, रेस्पोन्सिबिलिटी लिने मान्छे हुँदैन यहाँनिर। अनि आज मैले यसो सोच्दै थिएँ अस्ति होइन, अस्ति त पहिला नजान्दाखेरि त यो नेहेमियाको किताब राम्ररी नपढ्दाखेरि त मलाई के लाग्थ्यो भन्दाखेरि निश्चित व्यक्तिहरूले, जो जो व्यक्तिको हातमा ताला चाबी छ, जो जो व्यक्तिहरू नेता भए, जो जो व्यक्तिहरू माथिल्लो अवस्थामा पुगे, तिनीहरूले नै सबै देश बिगारेको जस्तो लाग्थ्यो। देश बिगार्ने चाहिँ तिनीहरू हो भन्ने हामीलाई लाग्थ्यो। तर यहाँनिर नेहेमियाले चाहिँ आँखा खोल्थ्यो, किनभने यहाँनिर नि नेहेमिया त सुसान देशमा छ, भन्नु मतलब त्यो जन्मिएको बेलामा, नेहेमिया जन्मिएको बेलामा भन्दा अगाडि नै लगिसक्यो, निर्वासनमा लगिएको व्यक्ति थियो होला, उतै जन्मिएर हुर्केको व्यक्ति थिए अनि राजमहलमा थिए। अनि उसले प्रार्थना गर्दै गर्दाखेरि त्यो यरूशलेम त्यस्तो हुनुको जिम्मा चाहिँ मेरो पनि हो भनेर भन्दैछ उसले चाहिँ। मेरो पाप पनि छ त्यहाँ सामेल भएको छ, मेरो पिताको घरानाको पाप पनि त्यहाँनिर सामेल भएको छ भन्दैछ। अनि म आज तपाईँलाई के भन्न चाहन्छु भने नि, यदि हामी रेस्टोरेसनमा आउने हो भने, यदि पुनर्स्थापना हुने भने चाहिँ नि हामी हरेकले यसको रेस्पोन्सिबिलिटी लिनुपर्ने रहेछ। आमेन, हालेलुया। सायद आज क्रिस्चियनहरूले हामीले लिनुपर्ने रेस्पोन्सिबिलिटी के होला भन्दै गर्दाखेरि चाहिँ यदि हामीले सायद हाम्रो देशलाई भनेको जति हामीले प्रार्थना गरेनौँ कि हाम्रो उभि, किनभनेदेखि नि बाइबलले यदि कुनै पनि ठाउँमा नि धर्मीजन चाहिँ साँचो रूपमा खडा भयो भने नि यो सबै परिस्थितिहरूलाई चाहिँ एउटा आत्मिक रीतिले त्यसलाई टाल्न सक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। आमेन। हाम्रो देशमा आशिष ल्याउन सक्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हाम्रो पनि रेस्पोन्सिबिलिटी छ। अनि यो व्यक्तिले नि आफूले रेस्पोन्सिबिलिटी लिएको कारणले गर्दाखेरि यरूशलेमको पर्खाल 52 दिनमा बनिसकेको कुरा हामी देख्छौँ। आमेन। त्यहाँनिर भएको मूल ढोकाहरू फेरि पनि छिट्टै पुनर्निर्माण भएको हामी देख्छौँ। अब यहाँ कुरा के छ भने नि, अब जल्नुबाट रोक्नु पर्थ्यो, हामीले प्रार्थना गर्नु पर्थ्यो, हाम्रो देशको लागि साँच्चै नै धेरै प्रार्थना गर्नु पर्थ्यो। तर आजको क्रिस्चियनिटी चाहिँ हामी यति साह्रो बालक अवस्थामा छौँ, हाम्रो आफ्नै कुराको लागि प्रार्थना गरेर हाम्रो समय खतम हुन्छ। मेरो र मेरो परिवार, मेरो आवश्यकता, मेरो टाउको दुखेको, मेरो पेट दुखेको हो कि मेरो बारीकोलाई आशिष, मेरो गाईगोरुलाई आशिष, मेरो मैले चलाएको के व्यवसायलाई आशिष, म यति प्रार्थना गरेर हाम्रो जिन्दगी खतम भएको छ। तर हामी राष्ट्रको लागि हामी प्रार्थना गर्नु भएका छैनौँ, हामीले रेस्पोन्सिबिलिटी लिनु सकेका छैनौँ। समाजको लागि हामीले प्रार्थना गरेर अथवा हामीले गर्नुपर्ने भूमिकाहरू सायद निभाउन सकेका छैनौँ भनेदेखि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नेहेमियाले जस्तै हामीले पनि रेस्पोन्सिबिलिटी लिने, उत्तरदायी हुने, जवाबदेही हुने। सायद हाम्रो पनि काहीँ न काहीँ आज म त के पनि भन्न चाहन्छु भने नि, यदि वास्तवमै नेपालमा भएको क्रिस्चियनहरू चाहिँ जाग्नु हो भनेदेखि, यदि नेपालमा भएको क्रिस्चियनहरू चाहिँ साँच्चै नै रेस्पोन्सिबल हुनु हो भनेदेखि, देशप्रति रेस्पोन्सिबल हुनु, समाजप्रति रेस्पोन्सिबल हुनु र सही जीवनयापन गर्नु र सही तरिकाले प्रार्थना गर्नु हो भनेदेखि यो देश विकास हुनु धेरै समय लाग्नेवाला छैन। आमेन। हाम्रो भत्किएको संरचनाहरू निर्माण हुनु धेरै समय लाग्ने छैन। मैले आज आत्मिक कुरा मात्रै नगरेर म समाजप्रति उत्तरदायी हुने कुरा, म आज के भन्छ देशप्रति उत्तरदायी हुने कुरा, अनि मण्डलीप्रति सँगसँगै र परिवारप्रति पनि उत्तरदायी हुने कुरा म तपाईँलाई मैले बताइराखेको छु। तर एकजना व्यक्तिले, नेहेमिया भन्ने व्यक्तिले उत्तरदायी भएको कारणले खालि पापको कुरा मात्रै उत्तरदायी भएन, एउटा उत्तरदायी हुनुको लागि उसले के के गरे भन्ने कुरा म केही कुरा तपाईँलाई बताउन चाहन्छु। र त्यो कुरा चाहिँ हामीले आज सिकौँ र हामीले ठाउँमा, हाम्रो आफ्नो ठाउँमा हामीले के सक्छौँ त्यो हामी गर्नेछौँ अब। आमेन। हाम्रो ठाउँबाट हामी के गर्न सक्छौँ हामी त्यो गर्नेछौँ। म यो सबै आह्वान हाम्रो मण्डलीलाई मात्र नभएर सम्पूर्ण मण्डलीलाई हो कि यो युट्युबमा हामी जान्छ यो वचन, युट्युबद्वारा पनि हामी आह्वान गर्न सक्छौँ। हाम्रो तर्फबाट इसाईहरूले केही न केही अब यो देशको लागि गर्ने समय आइपुगेको छ। आमेन, हालेलुया। यो देशमा जन्म्यो, यो देशको खायो अनि अन्तिममा मर्यो हो कि यो देशलाई भक्कु भन्यो, देशै भएन भन्यो भन्दै देश भएन, यो भएन त्यो भएन भन्ने समय होइन। अब हामीले आफ्नो ठाउँबाट हामी कति गर्न सक्छौँ देशको लागि पनि समाजको लागि पनि गर्ने समय आइपुगेको छ। कम्ती, किनभने यो समाज रहेन भने, यो देश रहेन भने हामी रहनेवाला छैनौँ। अनि आज मैले तपाईँहरूलाई आत्मिक, यो पनि एउटा आत्मिक कुरा हो, बाइबल भित्रबाट हाम्रो रेस्पोन्सिबिलिटी छ। किनभने राम्रो सुन्नुहोस् ल, सबैभन्दा पहिला दाउदले चाहिँ जङ्गलमा लडाइँ गर्यो। अनि जङ्गलमा लडाइँ गर्दै गर्दाखेरि चाहिँ उसले बाघ भालुहरू मारेको छ। अनि बाघ भालु मार्नु भनेको चाहिँ दाउदको आफ्नो समस्या हो, त्यो पारिवारिक समस्या हो, यो व्यक्तिगत समस्या हो। अनि अन्तिममा गएर ऊ खालि बाघ भालु मार्दै बसिरहेन, उसले एक दिन गोलियतसँग लडाइँ गर्नु पर्यो। अनि गोलियतसँग लडाइँ गर्नु भनेको चाहिँ त्यो व्यक्तिगत समस्या होइन, त्यो राष्ट्रको समस्या थियो। It was a national problem, not only the family problem, राष्ट्रको समस्या थियो। अनि अब हामीले हाम्रो समस्यामाथि प्रार्थना गरेर विजयी भएर अब राष्ट्रको समस्यामाथि पनि विजय हुने समयमा हामी आइपुगेका छौँ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई अमेरिकामा किन जन्म दिनु भएन? परमेश्वरले तपाईँ र मलाई भारतमा किन जन्म दिनु भएन? परमेश्वरले तपाईँ र मलाई अरू कुनै देशमा किन जन्म दिनु भएन? किन अनि यहीँ राखिराख्नु भएको छ? जन्मेर पनि किन लानु भएन भने चाहिँ यही देशमा तपाईँ र मैले केही गर्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ। आमेन। यही देशमा हामीले केही न केही गर्नुपर्नेछ। यही देशमा प्रभुले राख्नु भएको कारण चाहिँ यही देशलाई सिँगार्नुको लागि हो, यही देशलाई निर्माण गर्नुको लागि पनि हो। अनि म तपाईँलाई के कुरा भन्न चाहन्छु भनेदेखि नि, नेहेमियाले त्यो भत्केको पर्खाल र उनीहरूको निन्दाहरूलाई, उनीहरूको दुःखहरूलाई कसरी दूर गरे भन्दाखेरि सबैभन्दा पहिलो कुरा त्यो हुनुको लागि के गर्नुपर्ने रहेछ, एउटा रेस्पोन्सिबिलिटीमा आउनुको लागि, रेस्पोन्सिबल हुनुको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ पहिलो नम्बरमा चाहिँ आफ्नो देश र मानिसको वास्ता, care for people, a passion for people, care for people. यहाँनिर 2 र 3 अघि पनि मैले भने 2 र 3 तपाईँ र मैले पढ्यौँ भने हामी के देख्छौँ भन्ने गर्दाखेरि चाहिँ नेहेमियाले चाहिँ आफ्नो पर्खाल भत्कियो होइन, मूल ढोका जल्यो, अनि मेरा मानिसहरूले निन्दा सहनु परेको छ। उसले निन्दा सहेको होइन नि त, उसको मान्छेले निन्दा सहेको हो नि त, आफ्नो जातिले निन्दा सहेको हो नि त होइन। अनि उसले दुःख पाएको होइन नि त, उसको जातिले दुःख पायो, इजरायल जातिले, अब हाम्रो सन्दर्भमा भने नेपाली जातिले दुःख पायो भन्ने हो नि त। ओके। अनि अब यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, यो व्यक्तिले नि ऊ मजाको महलमा हुँदाहुँदै पनि त्यतिखेरको एकदमै शक्तिशाली राष्ट्रको राजाको महलको के भन्छ अधिकारी हुँदाहुँदै पनि, अफिसर हुँदाहुँदै पनि आफ्नो जातिको दुःखमा, आफ्नो जातिको कष्टमा, आफ्नो जातिको निन्दामा ऊ रुएको छ प्रियहरू। त्यही कारणले गर्दाखेरि जब अब हाम्रो जाति, अब हामी ठिकै होला, प्रेज the lord, परमेश्वरलाई स्तुति होस्, हाम्रो सबै कुरा सही सलामत छ अहिलेसम्म, आमेन। तर एउटा कुराले हामीलाई जलाउनुपर्छ अब, त्यो कुरा भनेको चाहिँ हाम्रो जातिको कष्टले, आमेन भन्नुहोस् त, हाम्रो जातिको दुःखले, उनीहरूको चोटले हामीलाई जलाउनुपर्छ। मण्डलीभित्र पनि तपाईँ सबै को होला, कोही कमजोर होला, कोही गरिब होला, त्यो गरिबीको दुःखले, उसको कष्टले हामीलाई जलाउनुपर्छ अबको दिनहरूमा। मलाई पुग्यो भनेर टन्न खानु पाएँ, मैले एक सोह्र लुगा लाउनु पाएँ, राम्रो भयो भन्ने हिसाबले हामी आनन्दले बस्ने समय छैन। अबको समय भनेको चाहिँ नि जसले हामीलाई दिनुहोस् भनेर प्रार्थना गर्ने बेला आइपुगेको छ। आमेन। नेहेमियालाई जुन हृदय तपाईँले दिनुभयो त्यो हृदय मलाई पनि दिनुहोस् भन्ने समयमा आइपुगेको छ प्रियहरू। त्यो आँसु मलाई पनि दिनुहोस्, त्यो प्रार्थना मलाई पनि दिनुहोस्। सायद नेहेमियाको पाप के थियो होला भन्ने गर्दाखेरि चाहिँ ऊ त्यो महलमा, राजमहलमा चुप, त्यो समयसम्म चुप लागेर बसेको थियो होला। त्यो खबरले मात्रै उसलाई हलचल ल्याएको छ। अनि आजको हलचल नि, आजको हलचल यो देशको लागि मात्रै होइन, एउटा इसाई जगतको लागि पनि हलचल हुनुपर्छ प्रियहरू। हामी त्यतिखेर प्रार्थना गरेको भएदेखि, त्यतिखेर हामी आत्मामा उठेको भएदेखि, किन भन्दै गर्दाखेरि चाहिँ नि यो सबै डिजास्टरहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो सबै बाहिरी डिजास्टरहरू, बाहिरी लडाइँहरू, बाहिरी यो कुराहरू चाहिँ नि पहिलो नम्बरमा चाहिँ स्पिरिचुअल रिलममा हुन्छ, आत्मिक संसारमा हुन्छ, अनि मात्रै त्यो फिजिकल रिलममा आइपुग्छ। अनि यो चाहिँ हामीले आत्मिक रिलममा नजानेर, क्यान्सल गर्नु नपाएर, नसकेर यो अवस्थामा भयो। कसै कसैले अस्ति हाम्रो के भन्छ, हामी कतिले चाहिँ प्रोफेटिक मिनिस्ट्री हुँदैन भनेर विश्वास गर्नुहुन्छ कतिजनाले, अनि प्रोफेटिक मिनिस्ट्री हुनु बित्तिकै भन्यो बित्तिकै झुटो भनिहाल्ने विश्वासीहरू पनि हुनुहुन्छ। अघि त्यही कारणले गर्दाखेरि हामी तीन भाइको फोटो लगाएर यो अगमवक्ताहरूले किन जानेन, अब हामीले अगमवक्ता त हामी भनेको छैन, पास्टरै छ, सबैको अगाडि तल पास्टरै छ, र पनि हामीलाई ठोक्नु ठोकेको क्या, यो अगमवक्ताहरूले किन जानेन यो यस्तो हुन्छ भनेर, किन जानेन पहिल्यै भनेदेखि नि हामी सबै आफूलाई आशिष भइगयो, हामी देशको लागि कहिले प्रार्थना गरेन होला सायद, त्यो बर्डनको साथमा त्यो तरिकाले हामीले देशको चौकन्ना कहिले गरिएन, चौकीदार जस्तो भएर कहिले बसेन, देशको वाचम्यान जस्तो भएर कहिले बसेन। एक हिसाबले उसको दोष पनि मलाई ठिकै लाग्यो, मलाई खुसी लाग्यो। हामीले राष्ट्रको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ, हाम्रो जातिको लागि हामीले आँसु बगाउनु पर्ने रहेछ, हाम्रो मानिसहरूको निम्ति पनि हामीले रेस्पोन्सिबिलिटी लिनुपर्ने रहेछ भन्ने कुरा, त्यो ध्यान मलाई चाहिँ, मैले त्यसलाई पोजिटिभ रूपमा लिएको छु। उसले कसरी राख्यो, कसरी लेख्यो मलाई थाहा छैन, तर मैले एकदमै पोजिटिभ रूपमा लिएको छु यसलाई। मैले किन देशको लागि जसरी गर्नु पर्ने प्रार्थना, प्रभु मेरो देशलाई आशिष दिनुहोस् भन्ने खालको मात्रै प्रार्थनाले हुनेवाला छैन अबको दिनहरूमा। प्रभु मेरो देशलाई सुरक्षा दिनुहोस् भने हामीले स्पिरिट रिलममा गएर, आत्मिक दुनियाँमा गएर यो देशको निम्ति सुरक्षा गर्ने समयमा आइपुगेको छ। आमेन भन्नुहोस् त, हालेलुया। आफ्नो सबै त्यो कुरा हुनुभन्दा अगाडि चाहिँ के छ भन्दै गर्दा हाम्रो जीवनमा के हुनु पर्यो? केयर आउनु पर्यो। सबैभन्दा पहिला त्यो किसिमको प्रेम आउनु पर्यो मानिसहरूको निम्ति। खालि क्रिस्चियनको लागि मात्रै प्रेम होइन, हाम्रो जाति सम्पूर्ण जातिको निम्ति प्रेम आएन भनेदेखि यो सम्पूर्ण जाति प्रभुमा आउनेवाला छैन। प्रभुमा ल्याउने सबैभन्दा पहिलो कुरा नै के हो भन्दै गर्दाखेरि चाहिँ मानिसहरूप्रतिको वास्ता, मानिसहरूप्रतिको केयर, मानिसहरूप्रतिको प्रेम, यो नै सबैभन्दा पहिलो मूल मन्त्र हो। विशेष कुरा यही हो। जबसम्म यो हाम्रो जातिप्रति प्रेम उम्रिएर आउँदैन, हाम्रो जातिप्रति भन्नु मतलब नै संसारको अरूलाई प्रेम नगर्नु भनेको होइन। We have to pray, we have to love everyone in the world. Specially we are here to save our people. हाम्रो मानिसहरूलाई बचाउनुको लागि हामी छौँ भनेदेखि we should have a special love for our people. हाम्रो मानिसहरूको निम्ति विशेष प्रेम हुनु जरुरी छ ताकि हामी उनीहरूलाई प्रभुमा बचाउन सकौँ। आमेन। नत्र भने यो सुखा पाराको सुसमाचार सुनाइले, सुख त्यो वास्ता बिनाको, प्रेम बिनाको, बर्डन बिनाको सुसमाचार सुनाइले अब मानिसहरू प्रभुमा आउनेवाला छैन। र म फेरि पनि भन्न चाहन्छु प्रियहरू, सबैभन्दा पहिलो कुरा यो कुरा हामीले माग्नु जरुरी छ। अनि जब वास्ता पछाडि चाहिँ हामीले सबैभन्दा पहिलो देशको कुनै पनि कुरा भत्किएपछि पुनर्निर्माण गर्नुपर्छ भनेदेखि नि समस्याको समाधान चाहिँ फिजिकल रिलममा होइन, स्पिरिचुअल रिलमबाट सुरुवात गर्नुपर्छ। आत्मिक समाधान खोज्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ दोस्रो number spiritual solution, we have to seek the spiritual solution. त्यही कारणले गर्दाखेरि चाहिँ first of all he repented. ऊ चाहिँ के भयो, के गर्न थाले भन्नुहोस् त, पश्चाताप गरे भनेको छ। तपाईँले हेर्नुभयो भने 4देखि 10 सम्म हेर्नुभयो भने उसले पश्चाताप गरेर प्रार्थना गरेको देख्नुहुन्छ, पश्चाताप गरेको कुरा देख्नुहुन्छ। म दोस्रो इतिहास 7:14 कसैले भेट्नुभयो भने स्लो स्वरमा पढिदिनुहोस् त।
मेरा नामले कहलाएका
मेरा नामले कहलाएका, उहाँको परमेश्वरको नामले कहलाएको को हो भन्नुहोस् त?
मेरा जनहरूले
मेरा जन, उहाँको जन को हो भन्नुहोस् त? उहाँको नामले कहलाएको उहाँको जनहरू को हो? हामी हौँ भन्नुहोस् न, हामी भन्नुहोस् न। अनि
आफूलाई नम्र तुल्याएर
आफूलाई नम्र तुल्याएर
प्रार्थना गरे,
प्रार्थना गर्यो भने,
मेरो चेहराको खोजी गरे
मेरो चेहराको खोजी गरे
अनि आफ्ना दुष्ट चालहरूबाट
अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने
फर्के भने म स्वर्गबाट सुन्नेछु,
म स्वर्गबाट सुन्नेछु
उनीहरूको पाप क्षमा गरिदिनेछु
र उनी सबभन्दा पहिला उनीहरूको पाप क्षमा गरिदिनेछु, हाम्रो पाप क्षमा गरिदिनेछु, अनि
र उनीहरूको देशलाई निको पारिदिनेछु।
उनीहरूको देशलाई म निको पारिदिनेछु। हाम्रो देशलाई यदि कुनै तरिकाबाट निको पार्न सकिन्छ भनेदेखि यो बाहिर यो बनिएको कुरा मात्रै पारेर निको हुँदैन, भित्रको चोटहरू निको हुनुपर्छ। हाम्रो विभिन्न कुराहरू छ जसलाई निको नभएको कारणले गर्दाखेरि अहिले यसो विचार गर्दा हामी कति जलेको रहेछौँ, देश कति जलेको रहेछ, हामी कति भ्रष्ट भएको रहेछौँ, कति साह्रो आत्मिक रीतिले यो के भन्छ यो नैतिक रीतिले चाहिँ हामी बिमारी रहेछौँ। आफ्नै छिमेकीको घर जलाउने, आफ्नै राष्ट्रको सम्पत्ति जलाउने, ऐतिहासिक धरोहरहरू खतम पार्ने, न्यायालयहरू खतम पार्ने, होइन? यो त यही समाजको मान्छेले गरेको हो नि त, बाहिरबाट आएर त गरेको होइन होला। कसै न कसै यहीँको मान्छेले गरेको, आफ्नै देशको मान्छेले आफ्नै देश जलायो, आफ्नै छिमेकीले आफ्नै छिमेकी जलायो। राम्ररी सुन्नुहोस् है, यो भन्नुको मतलब चाहिँ नि बाहिरी रूपमा जल्नुभन्दा अगाडि भित्र रूपमा आत्मिक क्षेत्रमा, मोरल क्षेत्रमा ऊ जलेको व्यक्ति थियो। अब यो कुरा निको हुनुको लागि, यो निको नभइन्जेल फेरि अर्कोपल्ट जल्नु सक्छ, यो निको नभइन्जेल फेरि अर्कोपल्ट भत्किन सक्छ। यसलाई निको पार्नुको लागि चाहिँ सबैभन्दा ठुलो सोलुसन भन्ने कुरा चाहिँ नि उहाँको आफ्नै नाउँ दिएको उहाँको आफ्नै प्रजा चाहिँ उहाँतर्फ फर्केर चाहिँ आफ्नो दुष्ट चालहरू छोडेर प्रार्थना गर्यो भने उहाँले स्वर्गबाट सुन्नुहुन्छ र उहाँले हाम्रो देशलाई निको पार्न सक्नुहुन्छ। आमेन। हाम्रो देशलाई फेरि पनि परमेश्वरले निको पार्न सक्नुहुन्छ। हामीसँग यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो देशलाई निको पार्न सक्छ। हामीसँग यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, यस्तो कान भएको परमेश्वर हुनुहुन्छ जसले हाम्रो प्रार्थनालाई सुन्न सक्नुहुन्छ। प्रियहरू, म मानिसले अघि यो कुरा सुनेर हाँस्छ होला, तर म एउटा कुरा भन्न चाहन्छु कि हाम्रो परमेश्वर जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, त्यही परमेश्वरले यो देशमा लागेको चोटलाई निको पनि पार्न सक्नुहुन्छ। आमेन। यो देशलाई निको पार्ने एउटै मात्रै परमेश्वर हुनुहुन्छ जो चाहिँ तपाईँसँग हुनुहुन्छ। एउटै मात्रै परमेश्वर, एउटै मात्रै व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ तपाईँ हुनुहुन्छ। यो देशको अरू मानिसहरूले होइन इँटा लगाउला, फेरि पनि त्यो बनिएको भत्किएको धराएर बनाउला, तर वास्तवमा भित्री रूपमा जो कुरा भत्किएको छ, स्ट्रक्चर भत्किएको छ, मोरल रूपमा हाम्रो स्ट्रक्चर भत्किएको छ, सामाजिक रूपमा हाम्रो स्ट्रक्चर भत्किएको छ। यो त सामाजिक ढाँचा नै भत्किएको, खासमा भने यो हाम्रो सामाजिक ढाँचा भत्किएको छ। त्यो सिंहदरबार मात्रै जलेको होइन, अझ यहाँभित्र मान्छेको सबै कुराहरू जलेको छ, नैतिकता जलेको छ, मानवता जलेको छ।
हो कि स्वाभाविक ईश्वरीय प्रेम, ईश्वरीय प्रेमको कुरा छोडिदिउँ, स्वाभाविक प्रेम जलेको छ, दया जलेको छ, विवेक जलेको छ। यो सबै कुरा जलेपछि त्यो जल्ने हो। सबैभन्दा अवस्था चाहिँ के हो भने बाहिरी हामी सबैजना मान्छेले बाहिरी जलेको कुरा हेरेर मान्छेले रोइराखेको छ, बाहिरी जलेको कुरा हेरेर बाहिरी समस्या हेरिराखेको, तर हामी विश्वासीले चाहिँ खालि बाहिरी जलेको मात्रै हेर्नु हुँदैन, त्यो भित्र नजलिकन त्यो बाहिरी जल्दैन। वास्तवमै भन्यो भने हाम्रो सामाजिक ढाँचाहरू नै धोलोपिठो भएको छ भन्ने कुरा त त्योभन्दा अगाडिको अहिलेको फेसबुकको ढाँचाहरूबाट फेसबुकमा मान्छेले गर्दै गरेको कमेन्ट, बोल्दै गरेको कुराबाट हामी थाहा पाउँछौँ कति साह्रो मान्छे भ्रष्टीकृत भएको छ, कति साह्रो मान्छेहरू जलेको छ। दया कोही कुनै पनि राम्रोभन्दा राम्रो मान्छे किन ननिस्कोस्, त्यो मान्छेको लागि विरोध गर्ने मान्छे निस्किन्छै निस्किन्छ, त्यो मान्छेको खेदो खुन्ने मान्छे निस्किन्छै निस्किन्छ, नकारात्मक कुरा भन्ने मान्छे निस्किन्छै निस्किन्छ। त्यहाँनिर तपाईँले कमेन्टहरू हेर्नु कतिवटा कमेन्ट त त्यो आजभोलि कतिवटा कुरा पुरा त्यो के भन्छ 2-3 लाख भ्यू, कोही बेला सानो सानो क्लिप्सहरू मेरो त्यो उमा 2-3 लाख भ्यू गएको हुन्छ कि म के हेर्दै हेर्दिनँ त्यो, किनभने त्यहाँ मुनि कमेन्ट हेरि नसक्नुहुन्छ। त्यो 2-3 लाख भ्यू गएको छ भने त्यहाँ मुनिको कमेन्ट हेरि नसक्नुहुन्छ, त्यति साह्रो भत्केको छ हाम्रो सोसियल ढाँचा। अनि त्यो भत्केको चाहिँ हामी चाहिँ कस्तो भने नि, हामी संसारमा छौँ तर संसार चाहिँ हामीमा हुनु भएन, तर पनि डल्लै संसार क्रिस्चियनिटीभित्र पनि पसिगएको छ। क्रिस्चियनहरूले कमेन्ट गरागर गरेको, लडाइँ खेलेको देखेर म आफै हैरान हुन्छु। भनिसकेपछि सोसियल ढाँचा, आत्मिक ढाँचा यति डरलाग्दो बिग्रेको छ, अलिकति उसको विचारसँग मिलेन भनेदेखि भन्नु सबैभन्दा डरलाग्दो के हो? झुटो भनिदियो, कोनि के भन्यो, यस्तो भन्यो, भन्नु मतलब नि मान्छेलाई चाहिँ खोलखाल पारेर नाङ्गै बनाउन चाहन्छ आफ्नो हिसाबले। यस्तो स्ट्रक्चरमा पुगेको छौँ। त्यही भएको कारणले गर्दा हाम्रो क्रिस्चियनहरू शुद्ध सुतेको कारणले गर्दाखेरि चाहिँ आज यो घटना घटेको छ। खासमा आजको जुन घटना घट्यो, हामी वाचम्यान हुनुपर्ने हो। यो सबै कुरालाई आत्मिक तहमा नै क्यान्सल गर्नुपर्ने, यो सबै कन्सपिरेसीलाई आत्मिक तहमा नै क्यान्सल गर्नुपर्ने हो। यदि हामी यो देशमा परमेश्वरले राख्नु भएको छ भनेदेखि यो देशप्रति तपाईँ र मेरो पनि रेस्पोन्सिबिलिटी छ। यो देशलाई प्रार्थना गर्नु, यो देशलाई उठाउन र यो देशमा केही न केही गर्नको लागि परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। आमेन, हालेलुया। सोसियल ढाँचा बिग्र, त्यो सबैभन्दा पहिलो कुरा चाहिँ आत्मिक रेस्टोरेसन, स्पिरिचुअल रेस्टोरेसन हो भनेको कारणले गर्दाखेरि म विभिन्न चर्चमा वचन बोल्दै गएको कारण र परमेश्वरको वचन लगेको कारण चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि सबैभन्दा पहिला स्पिरिचुअल्ली आत्मिक ढाँचा बनिएन भनेदेखि अरू कुरा बनिनु सक्दैन। प्रियहरू, आत्मिक ढाँचा निर्माण हुनुपर्छ मण्डलीको। स्पिरिचुअली हामी अलर्ट हुनुपर्छ, स्पिरिचुअली राइज अप हुनुपर्छ। प्रियहरू, हामी उठ्नुपर्छ। अब हाम्रो समय को कोले को को हामीलाई विरोध गर्यो भनेर उनीहरूसँग लडाइँ खेल्ने समय होइन, तर प्रियहरू यो भत्किएको ढाँचालाई निर्माण गर्ने समय हो हाम्रो। आमेन। जलेको छ रे, आम्मा, यसो हेर्छु म यति साह्रो बिग्र। त्यही भएको कारणले गर्दाखेरि हुनु त बेला बेला अरू कोहीबाट हुन्छ होला भनेर त्यो फेसबुक उमा त छ, मैले फेसबुक एप चाहिँ डिलिट गरेको, फेसबुकैबाट आउट भइगएको छैन, तर फेसबुक एप चाहिँ डिलिट गरिराखेको कारण चाहिँ के हो भने अब पुग्यो कति चाहिँ हेर्नु यो के भन्छ यो जङ्क खराब कुराहरू मात्रै। स्पिरिचुअल्ली हामीले के गर्नुपर्छ, हामीले रेस्पोन्सिबिलिटी लिनुपर्छ, आत्मिक रूपमा ठिक हुनु पर्यो। ओ यो बिग्रिनुमा मेरो पनि काहीँ न काहीँ हात होला। यदि यो देश आज भ्रष्टाचारको विरुद्धमा लडाइँ खेलेको छ भनेदेखि के हामीले भ्रष्टाचार गरेको छ कि छैनौँ? भ्रष्टाचार कसरी हुन्छ भन्दै गर्दाखेरि होइन, हामीले लुगा किन्दाखेरि भ्याट बिल होइन अलिक कम्ती हुन्छ भने भ्याट बिल नदेऊ भन्छ, त्यो पनि भ्रष्टाचारै हो होइन। हामीले के के गरे फ्यात्तै होइन, जता जता पाए त्यता प्लास्टिक फ्याँक्दै हुन्छ, त्यो पनि भ्रष्टाचारै हो नि एक प्रकारको। त्यसले त बिगाऱ्यो नि देश होइन। कतिवटा स्कुलमा अस्ति मैले भन्दै थिएँ यस्तो खालको परिपाटी चाहिँ कहाँबाट आयो, स्कुलिङ के हो हाम्रो सरहरू होइन, एसएलसीको एसईको इक्जाममा पास बनाउनुको लागि, आफ्नो स्टुडेन्टलाई पास बनाउनुको लागि बाँसमा चिट चेपेर चाहिँ दिनुको लागि चाहिँ सरहरू साइडबाट सरहरू चाहिँ चिट चोराउनुको लागि त्यस्तो समाज। अनि एउटा नेतालाई त दोष दिएर हुन्छ? हामीले रेस्पोन्सिबिलिटी लिने कि नलिने होइन? अब हामीले आफ्नो ठाउँबाट अब यस्तो हुनु पर्यो प्रियहरू, हामी यसरी प्रार्थना गरौँ होइन, इमान्दार जति सबै क्रिस्चियन मात्रै हुँदो रहेछ, यिनीहरूलाई देश सुम्प्यौँ भन्ने मान्छे निस्कोस् न। आमेन। इमान्दार भनेको चाहिँ खालि क्रिस्चियन हुन्छ, दिनुपर्ने चाहिँ यिनीहरूलाई मात्रै हो, यिनीहरूलाई दिएन भने देश सप्रिँदैन भन्ने ठाउँमा चाहिँ हामीले इमान देखाउँ न। हालेलुया, हालेलुया। अब त्यहाँ यो कुरा चाहिँ हामीले पनि सोच्ने बेला भएको छ। त्यो चाहिँ के हो भन्दा स्पिरिचुअल्ली हामी कमजोर भयौँ भने नि मोरल्ली हामी गिरिहाल्छौँ। स्पिरिचुअली कमजोर भयौँ भनेदेखि चाहिँ हाम्रो नैतिक आधारहरू सबै कुराहरू भत्किन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो दोस्रो नम्बरमा आत्मिक कुरा समाधान गर्नुपर्छ। हामीले हरेक शनिबार हामीले वचन बोलेको, हरेक तपाईँलाई प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस् भनेको आत्मिक अवस्था दह्रो भएर यो सबै परिस्थितिमा विजय हुनुको लागि चाहिँ वास्तवमा शनिबार हामीले चर्च लगाएको हो। आमेन। यो आउने जाने आँखा चिम्मा गरेर खालि चर्चमै प्रार्थना मात्रै गरिरहनुको लागि होइन, सामाजिक उत्तरदायित्व पनि पुरा गर्नुपर्छ अब मण्डलीले। आमेन, हालेलुया। किन हाम्रो आत्मिकपन चाहिँ यहीँभित्र मात्रै भएर केही हुनेवाला छैन। अबको दिनहरूमा हामी आत्मिक हुनैपर्छ, तर त्यसको साथसाथमा हाम्रो सामाजिक उत्तरदायित्व पनि हामीले पुरा गर्नुपर्छ। आमेन। र अर्को महत्त्वपूर्ण कुरा राजनीतिक समाधान हुँदो रहेछ। सुन्नुहोस् है, राजनीतिक अलिक आत्मिक समाधान मात्रै होइन, राजनीतिक समाधान, पोलिटिकल सोल्युसन हुन्छ। यदि रेस्टोरेसनको लागि, चाहे चर्च होस्, विभिन्न कुराहरू होस्, रेस्टोरेसनको लागि तपाईँले हेर्नुभयो भने नेहेमिया 2:1-6, नेहेमिया 2:1-6 हेऱ्यो भने नेहेमिया 2:1-6 तपाईँले हेर्नुभयो भने नि, Nehemiah talk to the king, राजासँग नेहेमियाले बात मारेको छ, राजासँग बिन्ती गरेको छ, राजालाई उसले के गरेको छ भन्दै गर्दाखेरि अनुमति मागेको छ। यो सबै कुरा पोलिटिकली इजरायलको पुनर्स्थापना गर्नुको लागि चाहिँ पोलिटिकल सोल्युसन पनि चाहियो। त्यही कारणले गर्दा क्रिस्चियनहरूले गर्न सक्ने पोलिटिकल सोल्युसन के हुनसक्छ? राम्ररी सुन्नुहोस् है। अब देश निर्माण गर्नुको लागि पोलिटिकल सोल्युसन पनि इम्पोर्टेन्ट हो। पोलिटिकल सोल्युसन सबैभन्दा पहिलो कुरा, अब हामी त्यो माथिको त्यो नेहेमियाको ठाउँमा नभयो भने त नेहेमिया पो त्यो ठाउँमा थियो र भन्नु सक्यो। यदि हामी त्यो ठाउँमा छैनौँ भनेदेखि, यदि कोही न कोही त्यो ठाउँमा प्रभुले पुर्याउनु भएको छ भनेदेखि अब हाम्रो काम के हो भनेदेखि उनीहरूको लागि हामीले प्रार्थना गरिदिने। पहिलो तिमोथी 2:2 कसैले पढिदिनुहोस् त, पहिलो तिमोथी 2:2।
राजाहरू र सबै उच्च पदमा भएकाहरूका
राजाहरू र सबै उच्च पदमा भएकाहरू
निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण
निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण
भएर हर प्रकारले धार्मिक र
हर प्रकारले धार्मिक र
आदरणीय जीवन बिताउन सकौँ।
आदरणीय जीवन बिताउन सकौँ। राजाहरू र कसको लागि प्रार्थना गर्नु अरे भन्नुहोस् त? सास उच्च अधिकारीहरूको लागि पनि प्रार्थना। अहिले त राजा छैन हाम्रो देशमा, अघि अहिले जो जो छ प्रधानमन्त्री, मन्त्रीहरू को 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 छ, उनीहरूको लागि वास्तवमा लगातार नाम लिएर मण्डलीले प्रार्थना गर्नुपर्छ ताकि हामी धार्मिकताको जीवन र शान्तिपूर्ण जीवन जिउन सकौँ भन्छ। राम्ररी सुन्नुहोस्, हाम्रो देशको अवस्था के छ भने नि, यो हामी पहिलादेखि प्रभुमा आउनुभन्दा अगाडि सानैदेखि हामी पोलिटिकल्ली ग्राउन्डेड भएको मान्छे भएको कारणले गर्दाखेरि हाम्रो चाहे सबै क्रिस्चियनको, नेपालको पूर्वदेखि पश्चिमको प्रायः जसो क्रिस्चियनको 90% क्रिस्चियनको समस्या के छ भने हामी पार्टीगत रूपमा विभाजन भएको छौँ र अर्को पार्टीको प्रधानमन्त्री आएपछि प्रार्थना गर्नेवाला छैन हामी, होइन? अनि कष्ट हामीले भोग्नेवाला छौँ। उदाहरणको लागि सबभन्दा हाम्रो काम भनेको के हो? राम्रो सुन्नुहोस्, हामीले प्रार्थना गर्दैनौँ। प्रभु अब यो पार्टी यसपल्ट आउनु त मेरो पार्टीको पनि आउँदैछ, मैले पहिल्यैदेखि भोट दिएको पार्टीमा आउँदैछ, सानैदेखिको आस्थामा आउँदैछ, अर्कोमा आउँदैछ, हामीले प्रार्थना गर्दैनौँ। कसलाई चाहिँ भोट दिएको तपाईँ चाहनुहुन्छ भनेर पहिला हामी भोट दिनुभन्दा अगाडि प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन भन्नु त। क्रिस्चियनहरू यहाँ चुकेको कारणले गर्दा अहिले दुर्दशा भोग्दैछ। पहिला प्रार्थना गरौँ, फल्ना पार्टीलाई भोट दिनुहोस् म भन्दिनँ, तर परमेश्वरसँग प्रार्थना गर्नुहोस् र प्रभुले जसलाई भन्छ, नेताले मागेको आधारमा होइन, परमेश्वरले तपाईँलाई भनेको आधारमा अबको दिनहरूमा मण्डलीले भोट दिनुपर्छ। आमेन, हालेलुया। तपाईँले प्रार्थना गरेर भोट दिनुहोस्, जहिले पनि तैँले एउटा पार्टीको झन्डा लिएर नमर्नुहोस्। अब प्रभु छोड्नु सक्ने के भन्छ, पार्टी छोड्नु नसक्ने जस्तो भएर क्रिस्चियनहरू अब दिन बस्यो भने दुःख पाउँछ है। म तपाईँलाई के भन्न चाहन्छु भने राम्ररी सुन्नुहोस् है, यदि देश नजल्नु हो भनेदेखि अबको दिनहरूमा सबभन्दा पहिला हामीले प्रार्थना गरेर मात्रै भोट हाल्नुपर्छ। अनि भोट हालिसके पछाडि जसले जित्छ जित्छ, परमेश्वरको इच्छा त्यही रहेछ भनेर त्यसको लागि प्रार्थना गर्न थाल्नुपर्छ। आमेन भन्नुहोस् त। जसले जितोस्, अब आफूले दिएकोले जितोस् कि अर्कोले जितोस्, त्यहाँदेखि उता चाहिँ फेरि अब आफ्नो गएन त्यो असफल होस् भन्ने होइन, हाम्रो कामना हेरौँ भन्ने होइन, हाम्रो प्रार्थना हुनुपर्छ त्यसलाई सफल बनाउनु लागि। अरे त्यो मान्छे शम्भु स्वाटै थियो भने पनि प्रार्थनाद्वारा परमेश्वरले त्यो मान्छेलाई सही काम गराउने बनाउन सक्छ भन्ने विश्वास हामीले गर्नुपर्छ प्रियहरू। आमेन। किनभने त्यो मान्छे फेल भयो भने त हामी सबै फेल खाइहाल्यौँ नि। त्यो मान्छे फेल खानु बित्तिकै हामी सबै फेल खायौँ। अब क्रिस्चियनहरू यसरी विभाजन भएर आस्था नराख्नु भनेको होइन, तपाईँले कुनै पार्टीमा आस्था राख्नुभयो त्यो नराम्रो भन्नु खोजेको होइन, it's fine. तर तपाईँले आस्था नराखेको पार्टीको पनि त परमेश्वरको इच्छा त त्यहाँ पुगेको हुन्छ नि त। किनभनेदेखि नि सबै कुरामाथि प्रभुत्व चाहिँ परमेश्वरकै हुन्छ भनेर हामीले मानिलिनु पर्यो। बाइबलले त्यो भन्छ, सबै कुरामाथि परमेश्वरको इच्छा अनुसार भएको हुन्छ। अनि यदि त्यो अर्को दुष्टको इच्छा अनुसार भएको छ भनेदेखि विश्वासी सुतेर भएको छ। We should not sleep. सुन्नुहोस् है, यदि हामीले सही तरिकाले अहिलेदेखि नै त्यो परिपाटी बसाउन सकेनौँ भने नि डल्लै नेपाल क्रिस्चियन भयो भने पनि नेपाल विकास हुनेवाला छैन। किनभनेदेखि हामीले विशेष रूपमा हामीले जसरी प्रार्थना गर्नुपर्ने, जसरी मान्छे चुन्नुपर्ने हो, हामीले चुन्नु नै सिकेको हुँदैन। पार्टीगत रूपमा विभाजन भइगएको हुन्छ मान्छे, अनि गलत मान्छे जान्छ कि सही मान्छे जान्छ थाहै हुँदैन। We have to pray. हामीले प्रार्थना गर्नु होइन, पास्टरले भनेको ठाउँमा भोट दिनुहोस् भनेको होइन, अर्को कसले भनेको ठाउँमा भोट दिनुहोस् भने परमेश्वरले भनेको ठाउँमा। अबको दिनहरू चाहिँ हामीले त्यसरी भोट दिनुपर्ने दिनहरू आउँदैछ। अब देश बनाउने हो भनेदेखि, राष्ट्रलाई निर्माण गर्ने हो भने। आमेन। अर्को नम्बरमा सुन्नुहोस् है, यो राजनीतिक समाधान हो, यो राजनीतिक समाधान। अनि जो जो मान्छेहरूलाई त्यो नेहेमिया जस्तो ठाउँमा पुगेको छ, राम्रो सुन्नुहोस् है, नेहेमिया जस्तो ठाउँमा पुगेको छ, उनीहरूले पोलिटिकल सोल्युसन भन्नुको मतलब चाहिँ डाइरेक्ट आफूभन्दा माथिको शासकहरूसँग बात मार्न सक्ने, ट्याकल गर्न सक्ने मान्छेहरू चाहिएको छ आज। कस्तो खालको मान्छेहरू? दानियल जस्तो मान्छे चाहिएको छ हामीलाई। आमेन भन्नुहोस् त। कस्तो मान्छे चाहिएको छ? नेहेमिया जस्तो मान्छे चाहिएको छ हामीलाई। कस्तो मान्छे चाहिएको छ? योसेफ जस्तो मान्छेहरू चाहिएको छ। यदि परमेश्वरले त्यो ठाउँमा कुनै पनि पोलिटिकली त्यो ठाउँमा कुनै पनि मान्छेहरूलाई पुऱ्याएको छ भने देशभरिको मान्छेहरूको नाम लिस्ट लिएर अब हाम्रो मान्छेहरूको लागि हामीले प्रार्थना गरिदिनु पर्ने अर्को हाम्रो रेस्पोन्सिबिलिटी छ। को को मान्छेलाई परमेश्वरले त्यो ठाउँमा पुऱ्याएको छ, लिस्ट लिएरी हामीले प्रार्थना गर्नुपर्ने समय आइपुगेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले नमुना पेस गर्नु सक्यो भने भोलिको दिनमा हाम्रो देशले केही न केही आशा पाउँछ। आमेन। उनीहरूले एउटा कुनै न कुनै ठाउँमा उनीहरूले इन्फ्लुएन्स पारेर नमुना पार्न सक्यो भने केही न केही गर्नु सक्छ। अर्को नम्बरमा नेहेमियाले त्यति मात्रै गरेन, नेहेमियाले खालि पोलिटिकल, त्यस पछाडि चाहिँ he took a lead, उसले चाहिँ नेतृत्व लियो। उसले के लियो अरे भन्नुहोस् त? नेतृत्व लियो। तपाईँले 2:17 म पढ्छु तपाईँहरूको बिचमा, 2:17, नेहेमिया 2:17। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। आमेन भन्नुहोस् त, हालेलुया। अब चाहिँ नि कस्तो हुन्छ भने दुई खालको मान्छे हुन्छ। एउटा चाहिँ प्रार्थना गरेर लिड गर्नु भनेको चाहिँ एकजना चाहिँ प्रार्थना गर्नु त मन लागेको हुन्छ, तर ऊ आफै गएर गर्दैन क्या, कसै न कसैले जाउँ न भन्ने मान्छे चाहिन्छ कसैलाई। यहाँनिर नेहेमिया एक्लैले निर्माण गरेको होइन, उसले चाहिँ के भन्दैछ यहाँनिर, कसरी भन्दैछ भन्दाखेरि त्यसपछि सबै कुरा मिलाइसकेपछि पहिला उसले दया पखायो, प्रार्थना गर्यो, आत्मिक अवस्था सुधार्यो, अनि त्यस पछाडि पोलिटिकल उहरू सुधारिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ उसले लिड लिनु सुरु गर्यो, लिड गर्यो। आओ हामी, आमेन भन्नुहोस् त, कोही न कोही भन्नुहोस् त, अगुवा चाहिन्छ दुईजनामा, जसले यसो गरौँ भन्छ, उसो गरौँ भन्छ, यहाँ जाउँ भन्छ, त्यहाँ जाउँ भन्छ, त्यही अगुवा हो। सुन्नुहोस् है, अगुवा के हो भन्दाखेरि यहाँनिर अगाडि लिएर लु भनेर टाउकोमा हात राखिदिएको मात्रै अगुवा हुँदैन। अगुवा भनेको चाहिँ कस्तो हुन्छ भने नि, यो नेहेमियालाई नि यो इजरायलीहरूको बिचमा अगुवा भनेर कसैले टाउकोमा हात राखेर अगमबानी बोलेको थिएन, उसले लिड लियो। आमेन भन्नुहोस् त, उसले लिड लियो, उसले अगुवाई गर्यो। अबको दिनहरूमा प्रार्थनामा अगुवाई गर्ने अगुवाहरू हामीलाई चाहिएको छ। समाजमा केही गरौँ भन्ने अगुवाहरू हामीलाई चाहिएको छ। आमेन भन्नुहोस् त। यो बाटो सोरौँ भन्ने अगुवाई गर्ने अगुवाहरू चाहिएको छ। आजको दिन यो ठाउँमा हामी क्रिस्चियनहरूले यो गरौँ भन्ने अगुवाहरू चाहिएको छ। We need leaders like Nehemiah. Nehemiah जस्तो अगुवाहरू चाहिएको छ। अनि त्यसो भने तिमी को भन्नुहुन्छ होला? म चाहिँ एजरा जस्तो मान्छे हो जसले वचन सिकायो। मलाई परमेश्वरले एजरा हुनु बोलाएको छ। अनि म पनि यो विश्वास गर्छु, यो ठाउँमा एजरा मात्रै होइन, हामीलाई मण्डलीमा परमेश्वरले नेहेमिया पनि दिनुभएको छ जसले पर्खाललाई पुनर्निर्माण गर्नुको लागि अगुवाई गर्छ। आमेन भन्नुहोस् त, हालेलुया।
पर्खाललाई पुनर्निर्माण गर्नुको लागि अगुवाई गर्छ। अनि हाम्रो देश, हाम्रो मण्डलीमा चाहिँ, हाम्रो देशमा, हाम्रो राष्ट्रमा चाहिँ नेहेमियाहरू जन्मिनुपर्छ भनेर हामीले प्रार्थना गर्नु जरुरी छ प्रियहरू। जसले यो देशलाई निर्माण गर्नुको लागि अगुवाई गर्छ, जसले समाजलाई निर्माण गर्नुको लागि अगुवाई गर्छ, जसले इसाई समाजलाई निर्माण गर्नुको लागि अगुवाई गर्छ, आमेन, जसले मण्डलीलाई निर्माण गर्नुको लागि अगुवाई गर्छ। औ लु गरौँ, एक्लै होइन। कोही कोही मान्छे हाम्रो बानी हुन्छ, अब हामीले लिड लिने बेला भयो, ए मान्छे जेसुकै गरोस्, अब अरूलाई वास्ता छैन, आफू चाहिँ गरे गरेकै, त्यस्तो पाराले कहीँ पनि पुगिँदैन। अब चाहिँ एक्लै गर्ने समय होइन, अब लिड लिने समय हो, मानिसहरूलाई अगुवाई गर्ने समय हो। आमेन भन्नुहोस् त। अब यो समाजमा असल काम गर्नुको लागि यो मण्डलीले अगुवाई गरौँ र अरू मान्छेहरूले त्यसलाई पछ्याओस्। अथवा यो मण्डलीको कसैले अगुवाई गर्दैछ भने हामी उसलाई सपोर्ट गरौँ र के गरौँ, सारा समाजलाई लिड गर्ने ठाउँमा हामी पुऱ्याउँ प्रियहरू। आमेन। किनभने यो जरुरी छ प्रियहरू, यो जरुरी छ। It is very important. Okay, यो कहाँबाट आँखा खुल्यो पास्टरको भन्नु, यो नेहेमियाको किताब पढेपछि होइन, यो कहाँबाट आँखा खुल्यो होला यो पास्टरको भन्नुहुन्छ भनेदेखि यो अहिलेको अवस्था जलेको देखेपछि होइन। मेरो काम त एजरा हो, म एजरै जस्तो बाइबलै पढाइरहन्छु भनेर हिँडेको मान्छे हो नि त म त होइन। यो एजराले त अब नेहेमिया जस्तो मान्छे पनि खोज्नु पर्ने रहेछ, नत्र भने एजरै मात्रै भयो भने हुनेवाला केही रहेनछ। अब हामीलाई नेहेमिया चाहिएको छ। आमेन भन्नुहोस् त, हालेलुया। अनि त्यस पछाडि तपाईँले हेर्नु पर्ने नेहेमिया 3 देखि हेर्नु भने उसले निर्माण गर्नु सुरु गर्यो, निर्माण गर्नु सुरु गर्यो। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि स्टार्ट डुइङ समथिङ। अर्को नम्बरमा केही न केही सानो कुरा भए पनि गर्नु सुरु गरौँ, एक्लै होइन, एकजना न एकजना भए पनि पक्रिउँ र गर्न सुरु गरौँ। आमेन। अब यो ठाउँमा, यो बाटोमा तपाईँले धार गोड्ने मन भएको छ भने एक्लै नगर्नुहोस्, कमसेकम एकजनालाई बोलाउनुहोस् र गर्नुहोस्। त्यो चाहिँ म आफै मात्रै गर्नु भनेर होइन, लिड गर्नु खोजेको। आमेन भन्नुहोस् त, अगुवा हुनु खोजेको। हालेलुया। अगुवा हुने, ए फल्ना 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 आऊ आऊ यो गरौँ भन्ने अगुवा। अब we need leaders like Nehemiah. हामीलाई नेहेमिया जस्तो अगुवा चाहिएको छ अबको दिनहरूमा। हालेलुया। अबको दिनहरूमा नेहेमिया जस्तो निर्माण गर्ने अगुवाहरू चाहिएको छ। के को लागि? समाज निर्माण गर्नुको लागि हो कि भोलिको दिनमा त्यस्तो होइन, लु देशले आह्वान गरेछ अरे, लु भोलिन्टियरको लागि जैदिने काम गर्नुपर्छ राष्ट्र निर्माणको लागि। यहाँ हाम्रो यो सबैतिर चाहिँ नर्मल्ली आह्वान गर्यो भने हाम्रो मण्डलीको मान्छे मेरो त घाँस छ, एक दिन एक दिन भए पनि, दुई चार दिन भए पनि हामी जानुपर्छ र केही न केही गर्नुपर्छ। आमेन। नत्र भनेदेखि कहीँ न कहीँ लिड गरेर हामी मण्डलीहरूलाई लिड गरेर हामी जाउँ त्यो निर्माण गर्नुको लागि। Because यस्तै परिस्थितिबाट लिडरहरू जन्मिँदो रहेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, केही न केही गर्नुहोस् कि फ्लुक सर्टमा तपाईँ पनि राष्ट्रमा चिनिने लिडर हुन सक्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। अब हामीले केही न केही गर्नु पर्यो। We should do something for the nation. समाजको लागि। क्रिस्चियनहरूले के गर्छ? हो, प्रार्थना गर्छ, बाइबल पढ्छ, त्यो इम्पोर्टेन्ट हो, तर त्यति मात्रै गर्छ नभन्नुहोस्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। एउटा हाम्रो आइडेन्टिटी छ, हाम्रो क्रिस्टमा एउटा आइडेन्टिटी छ, तर क्रिस्टको आइडेन्टिटी स्वर्गको लागि हो, आफ्नो व्यक्तिगत जीवनको लागि हो। तर हाम्रो आइडेन्टिटी चाहिँ समाजमा पनि हुनुपर्छ केही न केही। समाजले हामीलाई कसरी चिन्छ? आमेन। जसरी हाम्रो विमल सरलाई विमल सर भनेर चिनेको जस्तो तपाईँलाई चाहिँ कसरी चिन्छ? समाजमा आइडेन्टिटी छैन भने त मान्छेले पत्याउँदैन, इन्फ्लुएन्सै हुँदैन आइडेन्टिटी बिनाको मान्छेको। अनि आइडेन्टिटी हुनुको लागि हामीले केही न केही गर्नु सुरु गर्नुपर्छ। आमेन। आमामा आजभोलिको अभियन्ताहरू छ, कुनै बिस्कुट बाँड्नु बित्तिकै अभियन्ता होइन, कुनै के बाँड्नु, हामी त्यसो हुनु छैन, तर पनि we should be a leader. हामी अगुवा हुनु जरुरी छ। आमेन भन्नुहोस् त। अगुवा हामी ज्योति बोक्नेहरू चाहिँ अगुवा होइन। ज्योति भन्नु न, राँको बाल्ने मान्छे चाहिँ पछाडि हिँडेको छ होइन, केही निसुम्मै केही पनि नहुने मान्छे अगाडि अगाडि लिडर भएर हिँड्दैछ, कहाँबाट हुन्छ? बाइबलले भन्छ उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हेर, अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। आमेन भन्नु त, हालेलुया। जाति जातिहरू तेरो ज्योतिमा आउनेछ। तर यो सबै अगाडिको कुराहरू नभए हामी जान्छौँ र भड्खा लाउनु पर्छौँ होइन। मान्छेहरू चाहिँ नि त्यो निर्माणै नभई गएको कारणले गर्दा ठाउँको ठाउँ ऊ भएर पनि बिग्रियो, के भन्छ, सभासद भएर पनि कामै गरेन केही पनि, बरु उल्टो निन्दा बोकेर फर्क्यो कतिजना। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ त्यहाँ जानुपर्छ, क्रिस्चियन पनि जानुपर्छ भनेर होइन, आफ्नो जातिप्रतिको प्रेम छ कि छैन, भित्रप्रतिको प्रेम छ कि छैन, त्यो पहिला परमेश्वरले हालिदिनुहुन्छ त्यहाँ जानुको लागि। आमेन भन्नु त। दोस्रो नम्बरमा के हालिदिनुहुन्छ भन्दै गर्दाखेरि केही कुरा नेतृत्व गर्नुको लागि प्रभुले दोस्रो नम्बरमा आत्मिक समाधान गर्न सक्ने ठाउँमा पुर्याउनुहुन्छ। दोस्रो नम्बर राजनीतिक समाधान गर्ने ठाउँमा पुग्नुहुन्छ। चौथो नम्बरमा लिडरसिप लिने ठाउँमा, भन्नु मतलब चाहिँ लिडरसिप त्यसले लिन्छ जोसँग करेज छ। आमेन भन्नुहोस् त। जोसँग साहस छ, जोसँग तत्परता छ।
त्यस पछाडि केही न केही गर्नु पर्यो। Leadership is not speaking, it is doing. नेतृत्व भनेको बोल्नु होइन। आजभोलिको नेपालको चाहिँ सन्दर्भमा के छ भने जो खतरा बोल्यो त्यही खतरा नेता, त्यही खतरा लिडर छ। तर होइन, leadership is not speaking, leadership is doing something. Leadership भनेको चाहिँ केही कुरा गर्नुहुन्छ। आमेन, हालेलुया। अब यो कुरा तपाईँहरूको लागि कतिको रेलेभेन्ट भयो? ठुलो ठुलो कुरा गर्नु सक्नुहुन्न होला, तपाईँ बस्नुभएको वरिपरि नै पनि नि तपाईँले लिडरसिप लिनु सक्नुहुन्छ। बाटै सफा गर्नु पनि एउटा लिडरसिप चाहिन्छ। आमेन। अनि तपाईँलाई कुन क्षेत्रमा प्रभुले लिडरसिप दिनुभयो? सानोभन्दा सानो घरको कुरा भयो, गाउँको कुरा भयो, हो कि वरिपरिको कुराहरू भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामी उठ्ने बेला आइपुगेको छ। आमेन भन्नुहोस् त, हालेलुया। सामाजिक कुराहरूमा हाम्रो पनि उपस्थिति हुने बेला आइपुगेको छ। अनि म फेरि पनि भन्न चाहन्छु, अब म त बाहिर बाहिर कुदिराखेको हुन्छु, समाजमा मरो पऱ्यो कुनी के कुनी केमा हाम्रो पनि उपस्थिति हुनु परेको छ। त्यहाँनिर हामी पनि समाजमा देखिनु परेको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले यो कुरा आज किन गरेँ भन्दाखेरि नि, यो विश्वासको विषयमा, आत्मिक कुराको विषयमा धेरै प्रचार गरियो, it's fine. तर कोही कोही बेला हामीले सामाजिक र राष्ट्रप्रतिको उत्तरदायित्व जनाउने गरी पनि हामीले केही कुरा भन्नुपर्ने हुन्छ चर्चभित्र। र म तपाईँलाई उत्साह दिन चाहन्छु, यो पल्टको सन्देश चाहिँ अघि किन आयो भन्दै गर्दाखेरि यो देश जलेको छ अहिले, हाम्रो राष्ट्र एकदमै हाँसोको पात्र भएको छ। 2 दिनमै राष्ट्र गडाङगुडुङ उक्लिन सक्ने देश रहेछ भन्छ। अब कसैले त्यहाँनिर भनेको थियो कि यति साह्रो गिल्ला गरेको थियो कि ए तिनीहरूले बनाउँदै गर्दाखेरि क्या तिनीहरूको स्यालै कुद्यो भने त्यसको पर्खाल लडाइदिन्छ भन्थ्यो क्या। त्यस्तै खालको कुरा त नेपालको हुने भयो। अब यसलाई निर्माण गर्नुको लागि हामीले के सक्छौँ? केही सकेन भने पनि त प्रार्थना त सक्छौँ नि त हाम्रो। आमेन भन्नुहोस् त। केही सकेन भने प्रार्थना छ नि। अब राष्ट्रको निम्ति आँसु छ नि त, हाम्रो हृदय छ नि, शब्दहरू छ नि। अलिकति भए पनि सानो ठाउँमा हामीले गरेको सानो प्रयास होला, तर यो प्रयासलाई देखेर यसले ठुलो के हुनसक्छ भन्नुहोस् त, यसले प्रभाव पार्न सक्छ। म तपाईँलाई यो कुरा उत्साह दिँदै आजको वचन हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र केही क्षण प्रार्थना गर्नेछौँ। हाम्रो देशको लागि हामी केही क्षण प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। हाम्रो।